पिन हानेको छ यहाँ मेरो शरीर अहिले च्यातिएको छ, नङहरू अहिले पनि छन् यहाँ च्यातिएका छन्। तपाईँ त्यो नक्साको कारणले हो केही कुरा भन्छ भनेर पुरै अहिलेसम्म यो दागहरू मेटिएको छैनन् कि मेरा।
पिन हानिदियो है सर हातमा,
एकदम त्यो रोडमा चाहिँ घिसारेर त्यो कपडाहरू पुरा छिया छिया भएको छ मेरो होइन, पुरै चाहिँ च्यातिएको छ। अनि खुल्ने पुरै लतपतिएको छु म, कुनै पनि ठाउँमा चाहिँ तपाईँको बाँकी रहेको छैन, पुरै शरीर त्यस्तो भएको छ, घिसार्दै ल्याएको छ।
घिसार्दै ल्याएछन् है
चाहिँ हात बाँधेर फालिदियो हेर्नुहोस् ड्रममा भित्र, ड्रमभित्र पानीसहितको ड्रममा फालिदियो हो।
द्रमभित्र, पानीसहितको द्रममा, त्यो चिसोको समयमा
अनि त्यो माथि जसो करेन्ट लगाइदिने हेर्नुहोस् तपाईँको लगायो म लेडिजलाई मारिसकेको थिएँ हेर्नुहोस्।
करेन्ट पनि लगायो सर
अनि त्यसले के भन्यो भन्दाखेरि त सार्वजनिक नभएको भए यस्तै मारिदिन्थ्यो भनेर उसको लास पनि देखायो हेर्नु मलाई। त्यो पिपलको बुट्टा थियो, पिपलको बुट्टाभन्दा मुनितिर फालेको रहेछ, त्यो लास देखायो हेर्नु।
तपाईँलाई यसरी मार्थे भनेर
मलाई हो। पछाडिको त्यो ड्युटीले त्यहाँ पछाडि हानेर हजुरको सिधै नालीमा ठाडा खुट्टो बनाएर त्यो टाउको तल खुट्टा माथि बनाएर पल्टाइदियो हेर्नु त्यही ब्यारेकभित्र बसे।
ब्यारेकभित्र
पुरै खुन तपाईँको त्यो सिमेन्ट प्लास्टर गरेको घर थियो, पुरै खुनले लतारेको थियो हेर्नु, पुरै खुनै खुन, केही बाँकी छैन पुरै हो, रगतले पुरै खुनै खुन।
तपाईँको रगतले
अनि त्यो साउदीले के भन्यो भन्नुहुन्छ, मेरो घरमा पुरा श्रद्धाञ्जली गरेर अनि त्यसपछि तपाईँको त्यो त्यति बेला पार्टीले कम्मल सम्मल जुत्ता सुत्ता के के दिएको थियो अरे त्यहाँ घरमा मऱ्यो भनेर।
मर्यो भनेर।
अनि त्यसपछि
सर यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले यो पछिल्लो समयको दिनहरू व्यक्तिगत रूपमा कसरी बिताउनु भएको छ शैलेन्द्रजी, एकजना जनमुक्ति सेनाको प्लाटुन कमान्डर, यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ?
ए अहिले अब हामीले अब यसो सामाजिक क्षेत्रमा काम गर्दै यहाँ भएका गतिविधिहरूलाई निहाल्दै
हजुर हजुर
हाम्रो यो क्षेत्रमा विभिन्न खालका दुःख समस्यामा परेका मान्छेहरूको उजागर गर्ने काम सामान्यतः त्यही गरिरहेको छौँ अहिले।
हजुर। ए हजुर। अहिले घर परिवारमा को को हुनुहुन्छ?
घरमा दुईवटा छोरा अनि श्रीमती अनि दाईहरू पहाड हुनुहुन्छ, अनि भाउजू प्लस बच्चा बच्ची छन् दाईका, अनि भाइ चाहिँ काठमाडौँ छ ट्राफिकमा, अनि भाइले पनि बिहा गरिसकेको छ, उसको बुढी र बच्चा बच्ची एउटा छोरी भएको छ, काठमाडौँतिर बस्छ सर।
हजुर। ए ए हजुर हजुर। ए हजुर हजुर हजुर। तपाईँको बसाइ चाहिँ कोहलपुरमा।
हजुर कोहलपुरमा सर।
हजुरको पुर्ख्यौली घर चाहिँ सर?
मेरो मुगु सर, मुगु अहिले खतेड गाउँपालिका वडा नम्बर 10 हो सर।
मुगु। कुन ठाउँ सर मुगु? ए मुगु है।
हजुर हजुर
आज मैले मुगु जिल्लाको पहिलो अन्तर्वार्ता ल्याउँदैछु सर जनमुक्ति सेनाको तर्फबाट। आजसम्म मेरो टप नेपाल टिभीमा मुगुबाट आउनु भएको छैन। शैलेन्द्रजी, आज खास गरेर हामी चाहिँ त्यो माओवादी 10 वर्षे जनयुद्धभित्र तपाईँसँग जोडिएको एउटा कालो दिनहरू, 18 दिनहरू जो आर्मीको हिरासतमा बस्नुभयो, आर्मीको कब्जामा गएर ती दिनहरू सम्झिनेछौँ। त्यति बेलामा दर्शकहरूलाई ढिला नगरेर म त्यहाँ पुऱ्याउँछु है सर।
Okay sir.
त्यति बेलामा तपाईँको जिम्मेवारी के थियो सर? जुन बेलामा तपाईँ कब्जामा पर्नुभयो नि आर्मीको, त्यति बेलामा चाहिँ तपाईँको कार्यक्षेत्र चाहिँ कहाँ थियो?
पहिला म यो सञ्चार विभागमा थिएँ, त्यसपछि आएर तपाईँको सप्लाई विभागमा काम गरेँ।
हजुर हजुर।
जब यो बाँकेबाट क्रस हुँदै अब हामी केही सामान लिएर जाजरकोट जाने क्रममा अनि यो सुर्खेतको भेडाबाडी भन्ने ठाउँमा
ए हजुर। ए ए
आर्मीको गस्ती टोली थियो त्यहाँ, समथिङ 2061 साल कार्तिक 14 गते चाहिँ मलाई आर्मीले चाहिँ गिरफ्तार गर्यो त्यहाँ।
ए हजुर। ए सप्लाई ग्रुपमा हुनुहुन्थ्यो त्यति बेलामा?
हो।
सप्लाई ग्रुपले के के काम गर्थ्यो सर खासमा?
अब त्यहाँ यस्तो थियो, विशेष महत्त्वपूर्ण पहिला चिट्ठीहरू भए अनि हतियारहरू भयो अनि आवश्यकीय कागजातहरू एकदेखि अर्को ठाउँसम्म हामीले चाहिँ सहजतापूर्ण तरिकाले पार्टीलाई सहयोग गर्ने हिसाबले चाहिँ हामी पुर्याउने काम चाहिँ गर्थ्यौँ।
ए ए कुन कुन जिल्लाहरूमा खट्नुहुन्थ्यो सर तपाईँहरू त्यो जिम्मेवारी लिएर?
म पहिला चाहिँ मुगुमै बसेँ हजुर, त्यस पछाडि जुम्ला बसियो हजुर हजुर, त्यसपछि कालीकोट बसेँ हजुर, त्यसपछि दैलेख आएर बसेँ, अनि जाजरकोटमा बसेँ सर।
ए आफ्नै जिल्लामा। ए जुम्ला पनि बस्नुभयो? ए कालीकोट पनि बस्नुभयो? ए ए
त्यसपछि बाँके जिल्लामा आएर लास्टमा चाहिँ पछि बाँके जिल्लामा पछि गिरफ्तार भएको सर।
त्यो गिरफ्तारी पर्दाको दिनलाई सम्झाउनुहोस् त। त्यति बेलामा चाहिँ ठ्याक्कै तपाईँको आफूले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्दै हुनुहुन्थ्यो या त्यो आफ्नै काममा हुनुहुन्थ्यो होइन?
ए सामान हामीले लिएर हाम्रो एउटा प्लाटुन थियो त्यहाँ, पुरै टोली गइरहेको थियो हजुर हजुर गइरहेको थियो।
ए ए सेनाकै टोली। हजुर।
गइसके पछाडि एकजना हुम्लाको साथी थियो पहिला, उसलाई चाहिँ अगाडि पठाइयो, त्यो पुलमा के के कस्तो छ त्यो कुरा बुझेर तपाईँ फर्किनुहोस् भनेर गइयो।
ए
गइसके पछाडि त्यो साथीले चाहिँ आर्मी देखिसके पछाडि ऊ हामीलाई जानकारी नगरेर त्यो जङ्गलतिर भागिहालेछ।
भन्नाले तपाईँहरूले चाहिँ त्यो बाटो क्लियर गर्न पठाएको साथी चाहिँ खबर गर्न आउनुपर्ने थियो टिममा, उहाँ चाहिँ आउनु भएन।
हो हो भएन भएन हो।
ए
नआइसके पछाडि अब लामो समयसम्म हामी रोडमा बस्यौँ।
अब त्यो हो हाम्रो एउटा प्लाटुन थियो पुरै समथिङ त्यस्तै थियो।
त्यो सडकमै बस्नु भएको छ। कतिको सङ्ख्या सर लगभग? भनेपछि 40-45 जना। हजुर।
अनि त्यसपछि रोडमा बस्दा विभिन्न खालका मान्छेहरू देखेँ, अब विभिन्न खालका गतिविधिहरू भए, अब केही हतियार छ, केही अरू सरसामान छ, सबै छ त्यहाँ।
हो हो हजुर।
अब भइसके पछाडि म फेरि मैले साथीहरूलाई के भने भन्दा अब तपाईँहरू चाहिँ यहाँ बसिराख्नु, म आफू गएर चाहिँ त्यो बुझेर आउँछु भनेर साथीहरूलाई त्यहाँ राखेर म फर्केँ, त्यो हेर्न गएँ।
ए त्यहाँ के शङ्का थियो र सर सेनाहरू आएको छ भन्ने कुरा?
हेर्न नै त्यस्तो शङ्का थिएन, त्यो साथी किन आएन भन्ने सो भयो मेरो त, जो साथी पठाइएको साथी छ त्यो किन आएन भनेर म गएँ।
ए हो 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 हो
गइसके पछाडि सामान्यत मैले एउटा झोला अनि त्यसपछि भित्र केही डकुमेन्टहरू र आफ्नो ड्रेसहरू मात्रै राखेको थिएँ।
हो हजुर। पार्टीको दस्तावेजहरू थियो।
हो।
हजुर।
अनि एउटा त्यसमा मेरो चाहिँ ऊ थियो, माउजो थियो मसँग भएको, त्यो राखेको थिएँ।
ए हजुर
त्यो लिएर म गएँ। गइसके पछाडि त्यति बेला सानो सानो घरहरू थिए त्यहाँनिर पुलनिर।
हजुर।
त्यो घरको माथि चढ्दाखेरि के भयो भन्नुहुन्छ, त्यो घरको मुनि चाहिँ आर्मीको टोली बसिरहेको रहेछ, आधा पुलमा आधा त्यो घरको मुनि बसिरहेको रहेछ, यसरी घरको मुनि बसिरहेको रहेछ। अब त्यो कुरा मलाई याद भएन, सिधै म गएर त्यो घरको माथि गएर चढेर हेरेँ।
बाटोतिर हेर्नुभयो।
हो हेरेर त्यो पुलमा पुरै चाहिँ आर्मीको टिम पुरै बसेको।
ओहो
अनि बसिसके पछाडि म त त्यहाँ आर्मी रहेछ, साथीहरूले इन्फर्म गर्नुपर्छ भन्ने मेरो सोच भयो त्यहाँ पऱ्यो।
हो खबर गर्नु पर्यो
त्यसपछि त्यो रकबा के अरे जो घर छ घरबाट झरेर तल निस्किएँ म। निस्किसके पछाडि चाहिँ तपाईँको उसले चाहिँ ए माओवादी दौड्यो दौड्यो भनेर सिधै पछाडि त्यो फायरिङ सुरु गरिहाल्यो।
तपाईँमाथि।
हो। अनि फायरिङ सुरु गरिसके पछाडि त्यो अलि पल्तिर यस्तो नालो छ त्यहाँ, अलि गहिरो छ, गहिरो भइसकेपछि म दौडेर जाँदा बेला के भयो, हतियारको दूरी एउटा सिधा पऱ्यो होइन।
हो।
सिधा परिसके पछाडि मलाई चाहिँ त्यति बेला यहाँ खुट्टामा गोली लागेको थियो। त्यति बेला सट्टै एउटा त्यहाँ लाग्यो, एउटा चाहिँ यस्तो भित्तातिर चाहिँ ढुङ्गाहरू थिए त्यहाँ, ढुङ्गामा ठोकिएर यहाँ लाग्यो, यहाँ पछाडि लागेको थियो एउटा, त्यहाँ लाग्यो। अनि फेरि एउटा यहाँ पाखुरामा लाग्यो मेरो त्यहाँ
पहिलो गोली तपाईँलाई घरबाट झर्ने बित्तिकै लागिहाल्यो।
लाग्यो। त्यो अलिक दौडिसकेपछि लाग्यो, लाग्यो।
दौडिसकेपछि
त्यसपछि मेरो फेरि यहाँ लागेको थियो एउटा, यस्तो यहाँ छातीमा लागेको थियो एउटा, यहाँ लागेर यहाँबाट निस्किएको छ कि। अनि लागिसके पछाडि म चाहिँ हिँड्न नसक्ने अवस्था पुगेँ।
लगभग 3-4 गोली लागिसक्यो।
लाग्यो। पहिला चाहिँ छर्रा लागेको थियो मलाई खुट्टामा, त्यसले गर्दा हिँड्न सक्ने अवस्थामा पुगिनँ।
ओ
अनि पछि चाहिँ त्यो ढुङ्गाबाट चाहिँ ठोकेर यहाँ फेरि लाग्यो, अनि एउटा फेरि यहाँबाट लागेर यहाँबाट निस्किहाल्यो सिधै। निस्किसके पछाडि चाहिँ म हिँड्न सक्ने अवस्था नै पुगिनँ।
ओहो
अनि अब त्यो बजार क्षेत्रमा थियो, बजार एरियामा बस्ने भएको कारणले त्यो मेलकुना सर, मेलकुनाभन्दा माथि भेराबाडी भन्ने ठाउँ।
ठ्याक्कै कुन गाउँ भन्नुभएछ त्यो गाउँ सम्झिनुहोस् त। मेलकुना हो। ए हजुर। ए हजुर हजुर हजुर।
अनि त्यस पछाडि गोली चलिसके पछाडि हाम्रा साथीहरू पनि त्यहाँका साइड लागे, तपाईँको कहाँ कहाँ जानुपर्ने हो तिनीहरू साइड लागिसके, टिम थियो हो त्यो साइड लागे।
जुन टिम थियो। हजुर
अनि लागिसके पछाडि उसले चाहिँ के गर्यो भन्नुहुन्छ भने ठ्याक्कै त्यति बेला चाहिँ उसले चाहिँ मलाई मारिसक्थ्यो त्यति बेला।
हो।
अनि मानव अधिकारवादी र आइसिआरसीको मिटिङ रहेछ त्यो मेलकुनामा, हेर्नुहोस् है बजारमा। अनि त्यो बजारमा मिटिङ भइसके पछाडि साह्रै त्यो गोली चल्दा बित्तिकै त्यो गाडी आयो, स्वाइँ स्वाइँ गाडी आइसक्यो हेर्नुहोस्,
ए त्यो मानव अधिकारवादीको टोलीको।
टोली आयो, गाडी आयो। गाडी आइसके पछाडि उनीहरूले फोटोसोटो खिचेर मलाई सार्वजनिक गरिहाले त्यति बेलै।
ए भन्नाले तपाईँले चाहिँ गोली हानेर ढालिसकेका थिए त्यो सडकमै हो सर?
हो डालिसकेको थियो मलाई सडकमै सर। अनि त्यसपछि तपाईँको त्यो मानव अधिकार कर्मीहरू आइसके पछाडि अनि उसले सबै फोटोहरू सबै खिचेर सार्वजनिक गर्यो।
ए
अनि गरिसके पछाडि उसले के भन्यो भन्दाखेरि अब हामीले अहिले तपाईँलाई चाहिँ उहाँबाट छुटाउन मिल्दैन होइन, छुटाउन मिल्दैन, तपाईँलाई हाम्रो निगरानीमा राख्न सक्छौँ अनि उहाँहरूले तपाईँहरूको कब्जामा लिनुहुन्छ भनेर उहाँले भन्नुभयो।
आर्मीबाट
उहाँहरू गइजानुभयो,
भन्नाले त्यो गाडी आउनुभन्दा अगाडि झन्डै तपाईँलाई चाहिँ गोली थपेन।
थपेन हो। अनि त्यसपछि मलाई चाहिँ के गर्यो भन्नुहुन्छ भने ल अब लिनुपर्छ भनेर लियो। लिइसकेपछि त्यो स्कुल छ हेर्नुहोस् त्यहाँ तपाईँको भेरा त्यो उमा मेलकुनामा एउटा स्कुल छ, स्कुलमा लग्यो हेर्नुहोस्।
हजुर।
त्यस्तो कार्तिकको महिना थियो त्यति बेला चाहिँ स्याउहरू के अरे सुन्तलाहरू पाकेको थियो हेर्नुहोस् है।
ए हजुर।
अनि त्यो आर्मीको टोलीले पुरै सुन्तला ल्यायो त्यहाँ,
ए त्यो गाउँको।
ल्यायो। ल्याइसके पछाडि उनीहरू यस्तो गोल घेरो बनाएर चाहिँ बसे त्यहाँ। बसिसके सबै त्यो तिनीहरूले सुन्तला खाए हेर्नुहोस् है।
ए हजुर।
सुन्तला खाए, खाइसके लास्टमा खास्टा हुन्छ नि, त्यो चाहिँ खास्टा ल्याएर तँ जङ्गली होस् तैँले यो खानुपर्छ भनेर मलाई त्यो खास्टा राखिदिए हेर्नुहोस् है।
हो सुन्तलाको बोक्रा।
बोक्रा मात्रै, बोक्रा राखिदिए।
तपाईँ त घाइते हुनुभएको छ।
हो घाइते खुन बगिरहेको छ, सबै कुरा भएको छ। अनि त्यो खास्टा राखिदिए हेर्नुहोस् है। अनि मैले के भने भन्नुहुन्छ भने कम्तीमा तपाईँ मानवताको व्यवहार गर्नुहोस्, नखान दिनुहोस् त्यो ठिक छ, कम्तीमा के हो भन्नुहुन्छ भने कम्ती यस्तो जङ्गली व्यवहार त नगर्नुहोस्, मैले यस्तो भने। अनि त्यसले चाहिँ के सुरु गर्यो भन्नुहुन्छ भने तेरो चाहिँ राजनीति गर्ने ठाउँ हो, तेरो चाहिँ भाषण गर्ने ठाउँ हो भनेर तपाईँको कुटपिट गर्नु त्यहीँनिर सुरु गरिहाल्यो हेर्नुहोस् है।
ए
त्यहाँ तपाईँको वरिपरि त्यो हतियारका बडौले ट्याङ्की ट्याङ्क हानेका छन् तपाईँको, त्यो गरिहाले। अनि हो खुन बगिरहेको छ।
गोली लागेछ।
अनि त्यसपछि एकजनाले के भन्यो, उसलाई त सार्वजनिक भएको छ, यो मर्न सक्छ, यो नहान भनेर अनि भित्रैबाट रोकेँ हेर्नुहोस् है।
आर्मी भित्रैबाट?
रोकिसके पछाडि केही समय पछाडि त्यो छिन्चुमा ल्याउने भन्ने भयो हेर्नुहोस्, रोटै रोड छिन्चुमा ल्याउने भन्ने भयो।
ए हो हो
ल्याइसकेपछि हेर्नुहोस् म अब गोली लागेको छ, म हिँड्न सक्ने अवस्थामा छैन, हिँडिरहेको छैन।
हो हो
अनि के गर्यो भन्नुहुन्छ भने यस्तो रोडमा त उताबाट आएको मान्छे पनि देखिन्छ हेर्नुहोस्।
देखिन्छ,
देखिसकेपछि के गर्थ्यो भन्नुहुन्छ भने उताबाट मान्छे आएको छ भने काँधमा हाले जस्तो यस्तो बोके जस्तो गर्ने हजुरको, यो म हिँड्न नमिल्ने हेर्नुहोस् है। त्यो नआएको बेला रक्सिने हजुर, मेरो कपडा पुरै च्यातिएको छिया छिया भएको थियो, तान्ने पुरै रोडमा रक्सिने।
तान्ने।
अनि कोही कोहीले के भन्ने भन्नुहुन्छ भने यसलाई चाहिँ यसरी हिँडाल्ने होइन, यसलाई त गोली बोकाउनुपर्छ होइन, यस्तो यस्तो गर्नुपर्छ भन्न त्यो सुरु गर्ने हेर्नुहोस् है।
ओहो ए
अब म त हिँड्न नसक्ने मान्छे है, र एकदम त्यो रोडमा चाहिँ घिसारेर त्यो कपडाहरू पुरा छिया छिया भएको छ मेरो होइन, पुरै चाहिँ च्यातिएको छ। अनि खुनले पुरै लतपतिएको छु म, कुनै पनि ठाउँमा चाहिँ तपाईँको बाँकी रहेको छैन, पुरै शरीर त्यस्तो भएको छ, घिसार्दै ल्याएको छ।
घिसार्दै ल्याएछन् है।
अनि त्यसपछि तपाईँको उहाँ लगेर तपाईँको जहरे भन्ने ठाउँमा है
त्यो मेलकुनाबाट जहरे भन्ने ठाउँसम्म चाहिँ तपाईँलाई पैदल घिसार्दै लगियो है, त्यो मान्छेहरूको अगाडि, पब्लिकको अगाडि।
घिसार्दै लग्यो सर। हजुर हजुर घिसार्दै हो, मान्छेहरू बोक्ने, मान्छेको अगाडि बोक्ने, अनि त्यो मान्छे नभएको बेला घिसार्ने, त्यसरी लग्यो।
ए मान्छे आयो भने अलिकति बोके यस्तो गर्ने।
बोक्ने बोक्ने हो, त्यसरी लग्यो। जब त्यहाँ जहरे पुगिसके पछाडि एउटा पसलमा राखेँ हेर्नुहोस् है, पसलमा राखेँ, यस्तो सानो सानो टेबल जस्तो कुर्ची थियो त्यसैमा बसायो।
ए हजुर,
बसे पुरै खुन तपाईँको त्यो सिमेन्ट प्लास्टर गरेको घर थियो, पुरै खुनले लतारेको थियो हेर्नुहोस्, पुरै खुनै खुन, केही बाँकी छैन पुरै हो रगतले पुरै खुनै खुन।
तपाईँको रगतले।
अनि त्यो साउदीले के भन्यो भन्नुहुन्छ भने उहाँको ब्लड बगिरहेको छ होइन, उहाँलाई चाहिँ केही नभए पनि त सामान्य मलमपट्टि यसो गरिदिनुपर्छ र खुन थामिदिनुपर्छ भनेर चाहिँ त्यो मान्छेले भने हेर्नुहोस् है।
हजुर।
भनिसकेपछि त्यो साउदीलाई के गर्यो भन्दाखेरि तसाले यसो जङ्गलीको सपोर्ट गर्ने, तसाले माओवादीको सपोर्ट गर्ने भनेर हजुरको त्यो साउदीलाई पनि पिटे हेर्नुहोस् है त्यहाँनिर।
ए बिचरा उहाँले त पीडा देखेर तपाईँलाई भन्नुभयो।
हो मलाई मेरो पीडा देखेर उसले चाहिँ एउटा सहानुभूति जनाए, त्यही कुरालाई चाहिँ उसले आधार बनाएर उसैलाई पनि पिटे हेर्नुहोस् है।
हो। ए
अनि त्यसपछि यतापट्टि चाहिँ त्यो पुलभन्दा अहिले यतापट्टि दुईजनालाई मारिसकेको थियो त्यहाँनिर त्यही दिन हो, त्यही ग्रुपले मारिसकेको थियो।
त्यही दिन त्यही ग्रुपले?
के त्यो के अब ठ्याक्कै त्यो साथीहरूको दावा हो कि के नाम भन्ने साथीहरू थियो क्या, दावा भन्नेको त्यो साथीहरूलाई चाहिँ एकजना थियो र एकजना म लेडिजलाई मारिसकेको थियो हेर्नुहोस्।
ए ए
अनि त्यसले के भन्यो भन्दाखेरि तँ सार्वजनिक नभएको भए यस्तै मारिदिन्थ्यो भनेर उसलाई उसको लास पनि देखायो हेर्नु। मलाई त्यो पिपलको बुट्टा थियो, पिपलको बुट्टाभन्दा मुनितिर फालेको रहेछ, त्यो लास देखायो हेर्नु।
तपाईँलाई यसरी मार्थे भनेर
मलाई हो तँ यदि त्यो मानव अधिकारसँग चाहिँ सार्वजनिक नभएको भए तँलाई पनि यसरी मारिन्थ्यो भनेर तपाईँको लासै देखायो सर, दुईवटा लास थियो देखायो।
लासै देखायो है।
त्यस पछाडि के गर्यो भन्नुहुन्छ भने त्यहाँबाट हात समातेर ल्यायो,
त्यति बेलासम्म तपाईँको त्यो प्राथमिक उपचार भन्ने छैन है?
केही पनि भएन, केही पनि भएन सर, केही पनि भएन। अनि त्यस पछाडि ल्यायो तपाईँको छिन्चु ब्यारेकमा ल्यायो हेर्नुहोस् है।
ए
ब्यारेकमा ल्याइसके पछाडि के गर्यो भन्नुहुन्छ भने आँखामा रातो पट्टी बाँधेको थियो मेरो, ए पट्टी बाँधेर तपाईँको सिडीमा यस्तै राखेर आएको थियो। अनि मेरो हात यो चल्दैन थियो, यो हात अलि यस्तो अलि माथि गरेर बाँधेको थियो। अनि त्यसपछि त्यो पछाडि ड्युटी रहेछ एउटा, मैले त्यो कुरा अनुभव गरिनँ क्या।
हजुर,
अनि कोही पनि छैन जस्तो लाग्यो, सब सुनसान थियो, कोही पनि नभएको थियो। त्यो मलाई राख्यो, कोही पनि छैन जस्तो लाग्यो, ल्याएर पुऱ्याएर।
ब्यारेकमा ल्याइ पुगाएर यो रातिको कुरा सर, अब
अनि म राति राति अनि त्यसपछि मैले के सोचेँ भन्दाखेरि कोही रहन्छ भने हल्का त्यो हाल्दै यसो पट्टी खोल्न लाग्यो हेर्नुहोस् है, केही देखिन्छ भने पट्टी खोलेँ, हल्का हाल्दै यस्तै पट्टी खोलेँ।
ए केही देखिन्छ कि भनेर
अनि पछाडिको त्यो ड्युटीवाले त्यहाँ पछाडि हानेर हजुरको सिधै नालीमा ठाडा खुट्टो बनाएर त्यो टाउको तल खुट्टा माथि बनाएर पल्टाइदियो हेर्नुहोस्, त्यही ब्यारेकभित्र पल्टायो।
ब्यारेकभित्र
अनि पल्टाइसके पछाडि अर्को मान्छे आएर के भन्यो भन्दा ए यो त सार्वजनिक भएको छ, यसलाई निकाल निकाल माथि निकाल्नुपर्छ भन्यो, मर्छ भन्यो।
मर्छ भन्यो है। ए
अनि त्यसपछि तपाईँको ब्यारेकभित्र एउटा कोठो थियो, कोठा थियो एकदम चिसो, कुनै त्यो उज्यालो नभएको कोठा थियो हेर्नुहोस् है।
ए
त्यो कोठामा ल्याएर राख्यो। राखिसकेपछि तपाईँको पहिला पहिला चाहिँ मलाई भोक लागिरहेको, एकदम तिर्खा प्यास यस्तो लागिरहेको, मर्ने खालको अवस्थामा छु, भित्र राख्यो।
हो हो,
राखिसकेपछि तपाईँको मलाई चाहिँ त्यो कुनै त्यो उपचार पनि गरेन, खुनले त्यो केही पनि छैन, लतपति रहेछ खुनले, पुरै शरीर त्यो छिया छिया भएको छ, लतपति रहेछ, केही उ छैन।
त्यति बेलासम्म केही पनि भएको छैन है।
अनि त्यसपछि एउटा हुम्लाको मान्छे काली हो कि के नाम गरेको थियो, ड्युटीमा थियो त्यो हेर्नुहोस् है।
ए हजुर
त्यो ड्युटीमा भएर उसले चाहिँ सोध्यो के छ कस्तो छ कहाँ हो के हो यस्तै कुरा सोधेर मलाई चाहिँ सोध्यो।
हजुर। ए
सोधिसके पछाडि अब मैले यो या यस्तै यस्तै भने। अनि त्यसको ड्युटी सक्यो।
हजुर।
अनि अर्को आयो, अर्को ड्युटी आइसके पछाडि अनि त्यो झ्यालबाट चाहिँ ठाडोखुट्टा लगा यस्तै के ठाडोखुट्टा लगा गीत गा, माओवादीमा के के गर्थ्यौ यस्ता यस्ता गरेर ल ठाडोखुट्टा लगा यताउता भन्न लाग्यो हेर्नुहोस्।
ए त्यस्तो घाइते अवस्थामा पनि है त्यो मानवता भन्ने कुरा पनि नराखेर।
हो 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 नराखेर। अनि त्यसपछि मैले भने हेर्नुहोस् मेरो अवस्था यस्ता होइन, मलाई कम्तीमा मानवताको हिसाबले हेर्नुहोस्, अनि तपाईँले केही नगरे पनि केही नदिए पनि कम्तीमा सौहार्दपूर्ण व्यवहार त गर्नुहोस् भन्ने कुरा गरेँ।
हो।
तँलाई जङ्गलमा यस्तै सौहार्दपूर्ण वातावरण बोल्थे कसैले, तँलाई यस्तो चाहिँ यस्तो गर्थे भनेर चाहिँ अझ त्यही चाहिँ गाली गरेँ हेर्नुहोस् है।
ए गाइदिनु पर्ने, खुट्टा माथि राख्नुपर्ने।
हो, राख्नुपर्ने, उसले जे जे भन्छ त्यो कुरा मान्नुपर्ने, नमान्यो भने त्यो झ्यालबाट लट्ठी छिराएर भित्र त्यो लट्ठी त्यहीँबाट हान्न लगाउने हेर्नुहोस्। त्यस्तो चाहिँ त्यहाँसम्म गऱ्यो। अनि अलि पछि लगभग एक हप्ता जति समथिङ समथिङ भयो। भइसकेपछि के गर्यो भन्नुहुन्छ भने मेरो त्यो जुन झोला उसले समातेको थियो त्यो झोला खोल्यो।
ए
खोलिसके पछाडि तपाईँको अनि त्यो जिल्लाको नक्साहरू थियो कि विभिन्न जिल्लाका नक्साहरू बनाएर डायरीमा मैले त्यसरी राखेको थिएँ।
ए हजुर हजुर हजुर।
त्यो डायरी चाहिँ त्यो त्यहाँको मुख्य चाहिँ जो कमान्डर छ त्यो उस कहाँ पुगेछ है।
ए तपाईँको डायरी चाहिँ
हो पुगेछ। पुगिसके पछाडि उसले तपाईँको अनुसन्धान सुरु गर्न लाग्यो हेर्नुहोस्।
ए
ठुलो ड्रम थियो, ड्रममा पुरै चाहिँ हात बाँधेर राखिदियो, फालिदियो हेर्नुहोस् ड्रममा भित्र, ड्रमभित्र पानीसहितको ड्रममा फालिदियो हो।
ड्रमभित्र, पानीसहितको ड्रममा, त्यो चिसोको समयमा
अनि त्यो माथिबाट चुसु करेन्ट लगाइदिने हेर्नुहोस् तपाईँको, लगायो एकदम म एकदम उयो गऱ्यो।
करेन्ट पनि लगायो सर?
अनि त्यसपछि लगायो।
पानीभित्रै करेन्ट लगाइदिने।
अनि त्यसपछि म अब अलिक बेहोस भएँ, निकालेँ बाहिर। निकालिसके पछाडि पछि कसैले चाहिँ मैले थाहा पाएपछि पेटमा दबाएको कसले के गरेको चाहिँ देखेको थिएँ, पछि थाहा पाएँ मैले। अनि
त्यो करेन्ट लगाउँदा चाहिँ तपाईँको शरीरले धानेन, तपाईँ चाहिँ बेहोस हुनुभयो।
बेहोस भयो, बेहोस निकाल्यो।
त्यसपछि फेरि उनीहरूले चाहिँ निकाल्ने फेरि।
अनि बारम्बार गरेपछि यो कहाँबाट लेस, के गरिस्, के हो तेरो चाहिँ उद्देश्य होइन, को कोसँग सम्बन्ध छ यो कुरा भनेर यो खोतल्न उसले यही कुरा प्रयास गर्न थाल्यो।
ए
अनि मैले भने म त मर्छु, यसै मर्ने छु त्यसै मर्ने छु, अब यिनी कुरा तपाईँहरूसँग भनेर मैले फाइदा केही पनि छैन, तपाईँहरू मार्ने नै हो, म मर्ने नै हो होइन, त्योभन्दा अरू विकल्प मेरो केही पनि देखिँदैन, तपाईँ सिधा मार्नुहोस्, अरू विकल्प केही पनि छैन भन्ने कुरा मैले गरेँ हेर्नुहोस्।
मार्ने नै हो। हो
अनि त्यो मलाई त्यो ऊबाट चाहिँ यसरी मऱ्यो भन्नको लागि के गर्यो भन्नुहुन्छ भने खाना तपाईँको केही समय पहिला के गर्यो, सुरु सुरुमा खाना ल्यायो हेर्नुहोस् है।
हजुर। हो
पछि के गर्ने गर्यो भने जब मलाई भोक लाग्न सुरु गरेँ, पहिला त भोक लाग्दैन थियो मलाई, त्यो टेन्सन तनावको कारणले पनि भोक लागेन।
हो।
अलिक पछि भोक लाग्ने अवस्थामा आइपुगेपछि के गर्यो भन्नुहुन्छ भने बिहान एक दिन ल्यायो भने बेलुकापल्ट नल्याउने, अनि बेलुकापल्ट ल्यायो भने भोलि बिहानपल्ट नल्याउने,
ए त्यो भोकले मरोस् भनेर पनि
मरोस् भनेर पनि अनि त्यस्तो गरे हेर्नुहोस्। अनि त्यसपछि तपाईँको चौरमा लिएर यहाँ हेर्न सक्नुहुन्छ, अहिले पनि तपाईँको पिन हानेको छ यहाँ मेरो शरीर अहिले च्यातिएको छ, नङहरू अहिले पनि छन् यहाँ च्यातिएका छन्। तपाईँ त्यो नक्साको कारणले हो केही कुरा भन्छ भनेर पुरै अहिलेसम्म यो दागहरू मेटिएको छैनन् कि मेरा।
पिन हानिदियो है सर हातमा।
अनि त्यसले चाहिँ पिन हान्ने, कतिखेर तपाईँको चाहिँ यसो राखेर ठोक्ने, अनि त्यस्तो चाहिँ सम्म गर्यो। अनि गरिसके पछाडि तपाईँको
यो यातनाको सिलसिला प्रत्येक दिनको सिलसिला हो सर यो?
होइन त्यो प्रत्येक दिन त गर्दैन थियो, कोही कुनै दिन तपाईँको बाँकी राख्थ्यो, उसले कति बेला मन लाग्छ त्यो।
ए
अनि ड्युटीमा आउने मान्छेहरूमा पनि भर पर्दो रहेछ, कसैले चाहिँ राम्रो ऊ भएको अनि मानवताका साथ ड्युटी आएको छ भने त्यसैले केही पनि गर्दैन, सोधपुछ गर्ने के छ कस्तो गर्थ्यौ यताउता त्यस्तै कुरा सोध्थ्यो।
हजुर,
अनि कोही आयो भने ठाडा खुट्टा लगाउनुपर्छ भन्ने, कहिले के गर्ने, अनि कमान्डरले रिपोर्ट के गर्ने, हजुर यो त भित्रबाट हामीसँग लड्न कसिन्छ, यस्तो गर्छ उस्तो गर्छ, हो रिपोर्ट गरेर।
गलत रिपोर्ट गरिदिने।
अनि एक दिन कमान्डर रिसाएर आयो हेर्नुहोस् त्यहाँ, यसलाई मार्नुपर्छ साला भनेर आयो हेर्नुहोस्।
ए
अनि सोध्यो तेरो घरमा चाहिँ के के कुरा भन्नु छ, ल यो कुरा भन्, तेरो अन्तिम दिन हो आज, भन् भन्यो हेर्नुहोस् है कमान्डरले भन्यो।
ए कमान्डरले नै।
अनि मैले भने म त अब मेरो घरमा चाहिँ यदि तपाईँ पुग्नुहोस् त के गरेर सक्नु हुँदैन, यदि पुग्नु भएछ भने अब यो देश र जनताकै लागि भनेर मऱ्यो, अरू केही उ गरेन भनेर भन्नु होला, अरू केही छैन, मैले तपाईँहरूसँग भनेर तपाईँहरूसँग गुनासो व्यक्त गरेर केही काम छैन भनेर भने। अनि अलिक पछि के गर्यो भन्नुहुन्छ भने अनि आँखामा पट्टी बाँध्यो, साला तँ जस्तो जङ्गली होइन, साला हामी तँलाई मार्दैनौँ, तँ मङ्गलगढी ब्याग लिन्छौँ तँलाई भन्यो हेर्नुहोस् है त्यही मेजरले।
ए
अनि भनिसके पछाडि ठिक छ त अब मारे मारे नमारे नमारे भनेर गाडीमा चाहिँ पछाडि राख्यो हेर्नुहोस्, पछाडि राखेर
पट्टी बाँडेको छ
गाडीको पछाडि राखेको छ। पछाडि राखिसके के चाहिँ व्यवहार गर्यो भन्नुहुन्छ भने त्यो म बसेको छु भने पछाडि चाहिँ चिकोट्ने हेर्नुहोस्, त्यो एकदम चिमोट्ने हेर्नुहोस्, हल्का टाउको ठाडो गरेर नै माथिबाट हतियार ल्याउने हेर्नुहोस्। त्यो म त्यही गाडीमै बसेको छु भित्र, अनि अलि बस्यो भने चिमोट्ने, यताउता चिमोटेर मलाई चाहिँ उ गर्ने। अनि मलाई लास्टमा के गरेँ, सिमेन्टको हल्का सिमेन्ट राखेको थियो, त्यसमा सिमेन्टको बोरा थियो, अनि टाउको मैले त्यो सिमेन्टको बोराभित्र घुसाएँ। अनि पछाडि जति हाना हाना त्यो कुनै वास्ता गरेन हेर्नुहोस्। त्यो उहाँ मङ्गलगाडी पुर्याउन्जेलसम्म मलाई यति चाहिँ बेहाल गरायो हजुरको पुर्याउँदासम्म, यति गर्ने सबै उ गर्ने त्यस्तो गर्यो।
अर्को ब्यारेक प्रोडसम्म त्यो मरोस् भनेर है सर।
हो एकदम उ गरायो। त्यस पछाडि के गर्यो भन्नुहुन्छ भने मङ्गलगढी ब्यारेकमा हाँस पालेको रहेछन् हेर्नुहोस् है।
ए त्यो कति दिन पछिको कुरा सर?
त्यो तपाईँको 18 दिनको बसाइपछि, 18 दिन त्यहाँ राखिसके पछाडि 18 दिनको टर्चरबाट फेरि तपाईँको यो जिपर्कामा पुर्याउनुको लागि भनेर तपाईँले मङ्गलगढी ब्यारेक लग्यो होइन।
18 दिनको बसाइपछि। ओ ए हजुर।
मङ्गलगढी ब्यारेक लगिसकेपछि के गर्यो भन्नुहुन्छ भने त्यो हाँसको खोरमा सर हात पछाडि बाँधेर है, हात पछाडि बाँधेर यो हिलो एकदम एकदम किचड भएको ठाउँमा हात पछाडिबाट स्वाइँ पछाडि फाल्दै हेर्नुहोस् त्यो खोरमा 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 फाल्यो।
हो हो हाँस पाल्ने खोरमा।
खोरमा फाले चाहिँ जो हातमा मेरो हातमा पनि डोरी बाँधेको थियो त्यो कसियो सर, कसियो न खुनै नचल्ने भइसक्यो, यता उता सुनिएर हजुरको यो हात सुनाएर डोरीभित्र बस्यो सुनायो हेर्नुहोस्,
ओहो ए ए ए हात कसियो है।
यस्तोको यस्तो पुरै यस्तो भइसक्यो, केही त्यो नचल्ने नै भइसक्यो मेरो हात। भइसके पछाडि एकजना ड्युटी थियो चाहिँ ड्युटीलाई भने सर म पिसाब गर्न जानु छ अनि मलाई हात खोलिदिनु पऱ्यो भने।
हो हजुर।
अब म धेरै दिनको भोको थिएँ, खाना खाएको थिएन, दिसा पिसा लाग्ने कुरै थिएन मलाई।
हो हो
अनि मलाई यो हातको केही चाहिँ खुन सप्लाई गरौँला भनेर चाहिँ खोल्नुको लागि अनि बोलाएँ सर।
हो त्यो डोरी खोल्नको लागि। ए
बोलाएँ, बोलाइसके पछाडि तपाईँको म आयो, त्यो मलाई खोलिदेला अलि लेला भनेर खोलेको झन् फेरि कचक्कै पुरै नचल्ने गरी कसाइदियो ड्युटीवालाले, पुरा कस्यो सर।
त्यो ड्युटीवालाले पनि भाग्छ कि भनेर होला होइन?
हो झन् कस्यो, कसिसकेपछि अहिले पहिला पहिला हल्का थियो, झन् कति नचल्ने नै भएको।
ओहो
अनि बिहान पख हल्का 4 बजे 3 बजीतिर थियो, एकजना अलि राम्रो मान्छे रहेछ, सर मलाई दिशा लाग्यो, हो चेन्ज भएपछि मलाई दिशा लाग्यो, म चाहिँ दिशा गर्न जान्छु भनेर भने।
ड्युटी चेन्ज भयो।
अनि त्यस पछाडि उसले चाहिँ ल्यायो हेर्नुहोस्, टोइलेटमा ल्यायो।
ए हजुर।
अनि मलाई चाहिँ दिशा पिसा केही लागेकै थिएन।
हो
अनि त्यो हात खोलिसकेपछि म भित्र गएर त्यो टोइलेटमा गएर पुरा हातलाई पुरै यस्तो मात्रै गरेँ, दुइटै हातले यस्तो यस्तो गरेँ, यो हात राम्रोसँग चल्दैन थियो मेरो, यो हातले मात्रै यस्तो यस्तो गरेँ। गरिसकेपछि हल्का खुन सञ्चालनमा आयो। अनि उसले के भन्यो भन्नुहुन्छ भने भोलि मेरो जागिरमा पनि धराप पर्छ, मलाई पनि अप्ठ्यारो हुन्छ, अब जसरी म एकदम खुल्ला गरेर बाँधिदिन्छु तपाईँलाई, अनि बाँधेर गर्छु म, तपाईँ त्यही ठाउँ पल्टिनुहोस् अनि खुल्ला हल्का खुल्ला गरिदिन्छु भने ऊ मान्छेले हल्का खुल्ला गरिदियो हेर्नुहोस् है,
हो हो तर बाँडेको जस्तो गर्छु भन्यो। ए राम्रो मान्छे आउनु भएको रहेछ होइन?
खुल्ला गरिदियो। खुल्ला गरिसके पछाडि बिहानपल्टि फेरि जिपर्का लिनलाई लग्यो हेर्नुहोस् है।
ए
जिपर्कामा लिनलाई लगिसके पछाडि अब त्यो पहिला अर्को ग्रुप थियो, फेरि अर्को ग्रुपसँग सिफ्ट भएँ म।
ए
अनि त्यसपछि त्यहाँ पनि तपाईँको उही कुट्ने, उही चिकोट्ने र उही हान्ने त्यस्तो खालको गरेर जिपर्का पुऱ्यायो हेर्नुहोस् है।
आर्मीको अर्को टिमसँग जानुभयो तपाईँ?
अर्को टिमसँग हो।
हो
त्यहाँ पुऱ्याइसकेपछि तपाईँको के गरेँ भन्नुहुन्छ, जिपर्कामा जो गएँ म, गइसके पछाडि एकजना चाहिँ ड्युटीमा भएको मान्छे, लेडिज मान्छे, अनि म अब पुरै फोहोरै फोहोर त्यो गन्धम छ नि त्यो फोहोरैमा बसेर आएको छु।
हो ए ए ओ ओ
त्यो कुरालाई उसले देखेर अनि मलाई चाहिँ बाहिर ल्याएर नुहाउन लगाएर कपडाहरू चेन्ज गरिदिएर अनि उनीहरूले पनि कपडा कहाँ कहाँबाट ल्याएर चाहिँ त्यो कपडा चेन्ज गरेँ।
ए अ हजुर।
गरिसके पछाडि तपाईँको तिनीहरूले कपडा दिए मलाई, अनि खानपिनकै अलिक सहजताका साथ उ गरेँ।
ओ हजुर।
आर्मीभन्दा पुलिसले केही अलिक असहजता बनायो क्या, सहज बनाए।
अ
अनि बनाइसके पछाडि म त्यहाँ बसेँ तपाईँको एक हप्ता जिपर्कामा।
ए जिपर्कामा। हजुर।
एक हप्ता बसेँ। एक हप्ता बसिसकेपछि मलाई कारागार चलान गरियो चिसापानीमा। अनि कारागारमा लग्यो, कारागारमा
ए ब्यारेकले चाहिँ अब प्रहरीलाई हस्तान्तरण गर्यो।
गरिदियो। अनि चिसापानीमा लग्यो हेर्नुहोस्, चिसापानीमा लग्यो।
ए
चिसापानीमा लगिसकेपछि अब त्यहाँभित्र हाम्रा धेरै साथीहरू रहेछन् त्यहाँ, हो प्रताप दाईहरू, तिनीहरू चाहिँ हो प्रताप दाईहरू, उहाँहरू सबै त्यहीँ हुनुहुन्थ्यो।
ए युद्धबन्दीहरू हुनुहुन्थ्यो? ए प्रताप, सुर्खेतको प्रताप। ए
उहाँले फेरि यो न्यायको पक्षको लागि त्यो ढोकामा बसेर पुरा चाहिँ हातमा छेडेर हो रडले छेडेर पुरै चाहिँ उ गर्नुभएको थियो।
हात छेड्नु भएको थियो होइन? समाचारमा सुनेको मैले।
अनि उहाँहरू दाईहरूसँग मेरो भेट भयो।
ए
अनि भेट भइसकेपछि उहाँहरूले धेरै कुरा चाहिँ उ गर्नुभयो, ल यो गर्नुपर्छ ऊ गर्नुपर्छ यसरी जानुपर्छ भनेर उहाँहरूले धेरै कुरा चाहिँ मलाई चाहिँ अझ हौसला दिनुभयो, अझ प्रेरणा दिनुभयो।
हजुर
अब त्यहाँ जाँदा एकदम मर्न लागेको मान्छे अलिक केही समयपछि मोटाइघाटा भएर अलिक चाहिँ केही चाहिँ उ गरियो। अनि पछि जो शान्ति प्रक्रिया भयो, शान्ति प्रक्रिया भइसके पछाडि अनि हामी चाहिँ एकदम त्यहाँबाट चाहिँ आयौँ।
हजुर
हेर्नुहोस्, साथीहरू लिन गएको थिए हामीलाई, लिन गए।
हजुर।
अब स्वाद
कुन लटमा छुट्नुभयो सर? त्यहाँ पनि पहिलो दोस्रो लट भन्ने थियो होइन?
म त 63 सालको जेठको 5 गते छुटेको हजुरको, 5 गते छुटेँ म त्यो।
जेठको 5 गते है। चिसापानीबाटै हो छुटेको?
हो त्यही ब्यारेकबाटै छुटेँ म।
बिचमा केही कुराहरू छुट्या छन् गिरफ्तारी पछिका कुराहरू म सरसर्ती छोड्छु है।
हजुर हजुर।
मैले यो सोधेन भने दर्शकहरूले फेरि अलिक खल्लो मान्नुहुनेछ।
ए हुन्छ हुन्छ हुन्छ।
केही कुराहरू छुट्या छन्, जस्तो तपाईँ चाहिँ सूचना लिनको लागि त्यो जुन पुलमा जानुभएको थियो नि, त्यसपछि तपाईँ एउटा घरमा जानुभयो, त्यो घरमा चाहिँ आर्मी छ भन्ने कुरा तपाईँलाई अट्टोपट्टो नि भएन खासमा?
भएन भएन, मैले कुनै कुरा थाहा नपाएर तपाईँको आफ्नै तरिकाले म चाहिँ यो कहिले आर्मी आएको हुनसक्छ, यो चाहिँ सामान यो हतियारहरू क्रस गर्नुपर्छ भन्ने उद्देश्यले म चाहिँ गएको थिएँ।
हो,
पहिला गएको साथीले इन्फर्म नगरिसकेपछि म गएको हो त्यहाँ।
खासमा चाहिँ
हो हो, गइसके मैले जुन कुरा देखिसके पछाडि म त साथीले इन्फर्म गर्नुपर्छ भनेर त्यो रोडमा निक्लेर दुगुरिन लागेको, दौडेर साथीहरू कहाँ पुग्ने भनेर म दौडिरहेको थिएँ।
हो त्यो सडकको छेउको घर थियो
हो, अलि तलतिरको साइडमा थियो त्यो घर,
भन्नाले तल्लो तलामा चाहिँ आर्मीहरू बसिसक्नु भएको रहेछ, भुइँमा चाहिँ त्यो घरको छेउमा।
तल भुइँमा। हो हो, म त्यो छेउमा। अनि त्यो पक्की घर थिएन, त्यो उसले छानोले छाएको, माथि चाहिँ यो चाहिँ खरले पनि होइन, त्यो हाम्रो पहाडतिर हुन्छ नि त्यो माटोले चाहिँ उ गरेको त्यस्तो घर थियो।
ए ए हजुर हजुर।
त्यो गरिसके म माथि चढ्दाखेरि उसले चाहिँ के गरेछ, मलाई निगरानी उसले गरेको रहेछ क्या। उसले कहाँ गएको हो, उनले मलाई चाहिँ निगरानी गरेर यो कहाँ जान्छ के गर्छ भन्ने कुरा मलाई चाहिँ त्यो देखिसके पछाडि त के भयो भन्नुहुन्छ भने यहाँ त यो रहेछ भन्ने कुरा त म आफैमा चाहिँ ऊ भइहालेँ।
ए खासमा तपाईँले चाहिँ उनीहरूलाई हेर्न गएको, उनीहरूले तपाईँलाई फलो गरे। हो,
त्यो भएर म मेरो साथीहरू बचाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ छिटो जान खोजिरहेको अवस्था।
टिम बचाउने भनेर चाहिँ इन्फर्म गरेर डुग्रिनु भयो, त्यही बेलामा चाहिँ गोली हान्यो,
हो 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 हो, त्यही बेलामा उसले के गर्यो भन्दा अरे माओवादी दौड्यो भनेर भनिसक्यो। तलको टिम छ नि पुरै आइसक्यो त्यहाँ,
त्यो मेन टोली पनि आइसक्यो।
आइसक्यो। आइसके पछाडि अब मलाई त दूरी, हतियारको दूरी एउटा सिङ्गल सिधा पऱ्यो नि त, सिधा परिसके मलाई गोली लागिसके पछाडि अनि त्यसैमा समातेर अनि गोली चलिसकेपछि जे होस् बाँध्ने लेखान त थियो त्यति बेला।
ओ ए ओ
अनि गोली चलिसकेपछि त्यो आइसिआइसीको टोली पनि ठ्याक्क मानव अधिकार टोली त्यो त्यहाँनिर मिटिङ भएको टोली ठ्याक्क आइपुग्यो कि त्यहाँ।
भन्नाले तपाईँ चाहिँ त्यहाँबाट भागेको कति समयपछि तपाईँ ढल्नु भएको छ सर? लगभग 1-2 मिनटकै वरिपरि हो,
म 1 मिनट समथिङ, 1 मिनट 2 मिनट त्यति होला समथिङ समथिङ त्यस्तै छ। घरभन्दा अलि दुगुरेर अलि अलि खोल्सो छ क्या अलिक हो हो, यस्तो खोल्सोमा बसेँ सिधा दूरी पऱ्यो नि त, त्यसै सिधै गरिदियो त्यसले,
ठ्याक्कै हतियारकै रेन्जमा हुनुहुन्छ होइन? ओ तर संयोगवश तपाईँको भाग्यवश चाहिँ आर्मीहरूले आएर तपाईँलाई मार्नुभन्दा अगाडि या गोली थप्नुभन्दा अगाडि चाहिँ त्यहाँ मानव अधिकारको टोली आयो।
आइसक्यो। हो, त्यो आएर
त्यो तपाईँ याद छ सर त्यहाँ आएकोसम्म?
एकदम क्लियर याद छ सर।
होसमै हुनुहुन्छ होइन?
होस् एकदम म पछिसम्म पनि उसले ल्याउँदासम्म होसमा छु, बेहोसमा भइनँ म, कहिले पनि बेहोसमा थिइनँ।
त्यसो आर्मीले समाउनुभन्दा अगाडि नै उनीहरूले समाए तपाईँलाई, त्यस फोटो खिच्यो, तपाईँको नाम ठेगाना पनि सोधियो सर, तपाईँले जे छ त्यही भन्नुभयो,
समातिहालेँ, खिच्यो। हो हो, एकदम मैले सबै कुरा भने। त फेरि खबर के भएछ भन्नुहुन्छ भने त्यो जेलबाट निस्किसकेपछि पछि चाहिँ मेरो घरमा चाहिँ खबर पुगेछ। मेरो घरमा पुरा श्रद्धाञ्जली गरेर अनि त्यसपछि तपाईँको त्यो त्यति बेला पार्टीले कम्मल सम्मल जुत्ता सुत्ता के के दिएको थियो अरे त्यहाँ घरमा मऱ्यो भनेर।
मर्यो भनेर।
अनि त्यसपछि सबै साथीले अब गिरफ्तार परिसक्यो मऱ्यो भनेर त्यो खबर घरमा पुगेछ।
हो,
घरमा तपाईँको अब त्यो श्रद्धाञ्जली गरेर सारा अम्किसकेको छन् घरमा। अम्किएर त्यो दाइलाई चाहिँ कम्मल सम्मल के के दिन खोजेर त पार्टीले अब भाइ नै नरहेपछि म के कम्मल लिन जान्छु, जाँदैन भनेर मेरो दाइले चाहिँ त्यो कम्मल सम्मल त्यो चाहिँ जुत्ता सुत्ता लिन जानु भएन।
रिसिभ गर्नु भएन।
नगइसकेपछि पछि म त्यो घरमा पुगिसके पछाडि अनि त्यो उसले पठाएको चिठी चाहिँ मभन्दा पछि पुग्यो।
हो,
हेर्नुहोस्,
त्यो मानव अधिकारले पठाएको चिठी, त्यसमा के लेखेको थियो सर?
पठाएको चिठी
उहाँलाई चाहिँ गिरफ्तारी गरिएको छ भन्ने थियो,
त्यो यस्तो भनेको छ, फलाना फलानालाई गिरफ्तार गरेको छ, उहाँहरू हाम्रो निगरानीमा हुनुहुन्छ, तपाईँहरू ढुक्क रहेर बस्नुहोस्, उहाँलाई केही पनि हुँदैन हो लेखेको चिठी।
परिवारले लेखेको चिठी।
अब हाम्रो निगरानीमा भइसकेपछि कोही कसैले युद्धबन्दीलाई मार्न पाइँदैन, अब तपाईँहरू ढुक्क रहनुहोस् भनेर त्यसरी सुझाव सल्लाहका साथ तपाईँको घरमा पठाएको चिठी म गइसके पछाडि पुगेँ। हेर्नुहोस्, त्यो त्यतासम्म मेरो घर परिवारलाई कति पीडा भयो होला आफै सोच्नु त।
अनि हेर्नुहोस् त सर, त्यो बिचमा नि जस्तो तपाईँले त्यहाँबाट उठाएर लगिसकेपछि त्यो 18 दिनसम्म ब्यारेकमा बस्दाखेरि मानव अधिकारको टोलीले फेरि भेट्यो कि भेटेन?
भेट्यो सर, भेट्यो भेट्यो, एक एक हप्तामा चाहिँ आउने गर्थ्यो।
ए भेट्यो।
अब उनीहरूलाई इन्फर्म हुन्थ्यो म हामी यति समयमा आउँछु भनेर।
ए
त्यति बेला उनीहरूले एकदम मलाई चाहिँ सजावट गरेर टकटुक खानासाना खुवाएर एकदम त्यो चाहिँ गर्थे, ठिक छ बनाउँथे।
व्यवहार ठिक छ भन्न पार्नलाई।
जब त्यो आउने छैन, अब त्यो लगभग आउँदैन भन्ने हुन्छ नि, त्यति बेलासम्म उनीहरूले के के पिटपाट के के गर्नुपर्ने सबै गर्थे त्यहाँ, यातना सबै दिइसक्थे।
हो
अनि त्यसपछि त्यो आउने भन्ने इन्कम पाइसके पछाडि आज आउँदैछ है भन्ने कुरा भयो, खुवाइ खुवाइ प्याउने गर्ने, नुहाइधुवाइ गराउने, अनि यसो गरेर म फेरि परासो नुहाउने सुहाउने हातसालले हुँदैन थियो, नुहाइधुवाइ गराउने, टकटुक बनाउने, अनि त्यो गइसके पछाडि फेरि सुरु गरेर
हो हो। तपाईँलाई यातनाको सिलसिला त जब चाहिँ बाटोमा हिँडाउन सुरु गरियो त्यहाँबाट नै सुरु भएको छ नि।
एकदम एकदम त्योभन्दा अझ ठुलो चरम यता त त्यहीँ भएको छ नि।
हो नि,
रोडमा तपाईँ घिसारेर पुरै कपडा च्यात्ने गरी तपाईँको घिसारिरहेको छ।
घिसारिएको छ, मान्छेको अगाडि देखाउनको लागि बोकेको जस्तो गरिएको छ।
हो, मानवता नै नहुने गरी चाहिँ मलाई चाहिँ त्यसरी चाहिँ चरम यातना दिएको छ क्या त्यसमा।
त्यो लगभग कति घन्टाको दूरी सर तपाईँ गिरफ्तारी भएको ठाउँदेखि ब्यारेकसम्म ल्याइ पुग्न चाहिँ?
त्यहाँ 2 घन्टा हिँडाइमा त 2 घन्टाको दूरी छ सर।
2 घन्टा हिँड्नु भएन।
हजुर, त्यो गाडीमा त खास त्यत्रो छैन, त्यहाँ छोटो दूरी छ।
ओ
अहिले त्यति बेला अब त्यति राम्रोसँग गाडी पनि बनेका थिएनन्, त्यो बाटो पनि राम्रोसँग क्लियर थिएन त्यति बेला।
ओ ओ
अहिले त क्लियर भइसक्यो, पहिला त्यसो थिएन। ल समथिङ 2 घन्टाको दूरी हो त्यो, त्यतिमा त्यसरी चाहिँ लग्यो।
रगत त्यति धेरै बगेको छ कि तपाईँ तिर्खाले पनि असाध्यै भइसक्नु भएको थियो होला है।
एकदम म त त्यो न पानी दिने न चाहिँ तपाईँको बस, म चाहिँ राखेका मान्छेहरूले केही शब्द बोल्दा त त्यसले त्यति गाली दिने, उनलाई मारपिट गर्ने भनेपछि त मलाई झन् के गर्थ्यो र।
हो, यो बिचमा एकजना स्थानीय पनि पिटाइ खानु भएको छ तपाईँको कारण।
हो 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 उहाँलाई पनि पिटिदियो तपाईँको, उहाँले भन्नुभयो उहाँले यस्तो खुन बगिरहेको छ, उहाँलाई एउटा यसो मलमपट्टि गरिदिनुहोस् भन्दा उनीहरूलाई चाहिँ त्यो चाहिँ त्यहाँको साउदीलाई चाहिँ सम्म पिटेका छन् हेर्नुहोस्।
त्यसपछि अझ त्यही बिचमा फेरि मानव अधिकारको टोलीले नभेटाएको भए यसरी मार्थे भनेर तपाईँको सहयोद्धाहरूको लास देखाइएछ,
हो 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 त्यो लास पनि देखायो। हो हो सर, त्यो पिपल, हो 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 पिपलको बुट्टा भन्दा मुनितिर दुईवटा लास देखायो मलाई हेर्नुहोस्।
त्यो तर्साउनको लागि मानसिक रूपमा।
उसले लिएर यदि चाहिँ मानव अधिकारवादीले तँलाई नभेटेको भए तँलाई चाहिँ हामी यसरी मार्थ्यौँ भनेर चाहिँ त्यो लास प्रत्यक्ष रूपमा चाहिँ देखाइएको छ हेर्नुहोस् मलाई।
हो हो। त्यसपछि त ब्यारेक ल्याइएछ, ब्यारेक ल्याएको फेरि छेनबाट चाहिँ फेरि सुरु गरेछ यातना दिन।
हो हजुर, त्योबाट पछि अब यातना चरम दिन प्रतिदिन त्यो चाहिँ यातना बढिरहेको छ त्यही बेला चाहिँ।
जुन दिन चाहिँ एक दिन चाहिँ कमान्डर नै रिसाएर आएर मार्छु भनेर भन्नुभयो नि, सायद त्यो दिन चाहिँ अब बाँचिएला जस्तो चाहिँ लागेन होला है सर, कमान्डरले नै भनेपछि।
हो थिएन थिएन, अब सबै हो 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 धेरै समयका साथीहरू सहयात्रीहरू मरिसकेका छन्।
ओ
अब धेरै ठाउँमा लिँदै मार्दै गरिरहेछ, म पनि बाँच्दैन, म एकदम ढुक्क के थिएँ भन्दा अब उसले के गरे नि बताउँदैन होइन, म मर्छु नै भन्ने थियो मलाई होइन, ढुक्कका साथ म मर्छु।
ओ ओ ओ
अब यिनी सबै कुरा भनेर फाइदा पनि छैन होइन, पार्टीलाई क्षति पुऱ्याएर हुने पनि केही पनि छैन, त्योभन्दा म मर्ने नै हो, जसरी पनि मर्नु छ म मर्छु भन्ने नै थियो मलाई।
ओ ओ
बाँच्छु भन्ने मलाई कति कति पनि आशा थिएन, म मर्ने कन्फर्मै हो भन्ने थियो है। अनि त्यो भइसके पछाडि धेरै कुरा मैले उसले जो बोल्न खोजिरहेको बोलाउन खोजिरहेको थियो त्यो कुरा मैले बोलिनँ। त्यो नभइसकेपछि झन् यातना दियो कि मलाई।
तपाईँ चाहिँ तपाईँ बसेको त्यो जुन यातना दिन राखिएको कोठामै आएर सोधपुछ हुन्थ्यो कि कहिलेकाहीँ चाहिँ बाहिर लान्थ्यो सर?
नै बाहिर लग्थ्यो, बाहिर लग्थ्यो, बाहिर बाहिर चौरमा लग्थ्यो, चौरमा लगेर त्यो कोठाबाट निकाल्ने, चौरमा लग्ने त्यस्तो गर्थ्यो।
चौरमा। हो
चिसोको सिजन महिना थियो हजुरको, पुरा ओढ्ने ओछ्याउने कपडा पनि नदिएको मलाई, पुरै चिसोले तपाईँले रातभरि लगलगै कामेर।
हो ए
त्यो साइडमा ढोका थियो, त्यो काठको ढोका, काठको ढोकामा अलि तातो थियो, सिमेन्ट तातो नभएको, काठ अलि तातो भएको।
हजुर। ए ए
म सरेर एकदम त्यो अब खुट्टा चोट लाग्दा हात चोट लाग्दा सरेर एकदम त्यो काठको ढोकानिर बस्थेँ।
ए
अनि कति बेला त्यो चाहिँ अलिक सनकवाला ड्युटी आएर ड्रम ढोकामा लात्ते हानेर मलाई त्यो पर कुना फाल्ने क्या, त्यो त्यहीबाटै
त्यो जानी जानी है सर?
जानी जानी एकदम त्यो जानी जानी, अनि ठाडा खुट्टा लगा भन्ने, अनि उत्तानो पर भन्ने, अनि त्यो तिम्रो चाहिँ उमा जनवादी गीत गा भन्ने होइन, कसरी गीत गाउँथ्यौ होइन, अब उनको बुझाइ के थियो भन्दा केटीसँग कसरी बस्थ्यौ, यस्ता यस्ता कुरा पनि सोध्ने क्या मलाई।
ए ए
अब हाम्रो सम्बन्धमा नै दाइ दिदी बहिनी जस्तो आफ्नो जस्तो हामी पहिलेदेखि त्यस्तो व्यवहार गरेर आएका मान्छे, उसले जङ्गलमा यस्ता यस्ता क्रियाकलाप गर्थ्यो होला, यस्तो गर्थ्यो होला भन्ने, अनि सोधपुछ गरेर फेरि त्यो नभने टचर दिने एकदम डिप्स गर भन्ने, कहिले ठाडोखुट्टा लगा भन्ने, कहिले गीत गा भन्ने, जनवादी गीत कस्ता कस्ता गीत गाउँथ्यो होला, गीत गाउन सुरु गर भन्ने।
ओ ओ पिट्ने फेरि। ए त्यो तल्लो तहको सिपाही र माथिल्लो तहको अफिसर लेभलले गर्ने व्यवहार चाहिँ एकै हुन्थ्यो सर?
होइन, फरक थियो।
ए फरक थियो।
अफिसरले कहिलेकाहीँ मात्रै आउँथ्यो, जुन कुरा सोध्नै पर्ने विषय छ र कोही सोध्नै पर्ने काम हो भने कहिलेकाहीँ आउँथ्यो र सोध्थ्यो पनि।
ए ओ अफिसरबाट आउँथ्यो। हजुर।
उसले अलि मानवतापूर्ण व्यवहार गर्थ्यो। फेरि कुनै पनि अफिसर आयो भने अलि मानवतापूर्ण, अलि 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 सौहार्दपूर्ण तरिकाले बोल्ने गर्थ्यो।
ए हजुर। ओ ओ ओ
जवानहरू त त्यो कुकुर जस्तो के, अब कोही चाहिँ राम्रो परेछ भने अलि राम्रो व्यवहार गर्ने, अब कोही पऱ्यो भने कोही लात्तीले हानिदिने हजुरको, कोही ठाडो खुट्टा लगा भन्ने, कसैले गीत गा भन्ने, कसैले केही गर भन्ने, अब त्यो एकदम चरम यातना दिने कि त्यो त जसरी पनि मलाई चाहिँ मानसिक रूपमा गिराउन खोज्ने त्यस्तो थियो।
ओ ओ त्यो बिचमा सबैभन्दा बढी अप्ठ्यारो चाहिँ मलाई लागेको तपाईँको डायरी चाहिँ।
हो हो डायरी म प्रत्येक जिल्लाको चाहिँ मसँग नक्सा थियो, किन भन्दा सूचना तथा सञ्चारमै म त्यो भएकोले अब प्रत्येक जिल्लामा चाहिँ नक्सा, प्रत्येक जिल्लाका नक्साहरू मसँग थियो।
ए भएकोले पनि। हो
त्यो डायरीमा प्रत्येकमा नक्सा कोरिएको थियो।
हजुर। ए
त्यो डायरीले झन् मलाई चाहिँ बढी चाहिँ टचर दिने अवस्था पुऱ्यायो त्यहाँ।
हो
त्यो हान्नलाई बनाएको, यो बन्नलाई बनाएको, यस्तो गर्नलाई बनाएको भनेर, अनि कहिले हान्दैछन्, कुन दिन हान्दैछन्, कसरी कति बेला हान्ने हो, म सिङ्गल आएको भनेर म चाहिँ त्यसरी आएँ।
ओ ओ ओ ए ए
आइसकेपछि त्यो उता बोटे चौक साइड पनि जान सक्थ्यो त्यो टोली, अनि त्यो मानवाधिकार टोली आइसके पछाडि उताबाट फेरि दोहोरो भिडान्त हुनसक्छ, अब त्यहाँबाट फर्किनुपर्छ भने अर्को एकजना चाहिँ कमान्डरले त्यहाँबाट फर्केको हो त्यो टोली।
ओ ए ए
यदि त्यो त्यहाँबाट क्रस भएर गएको भए दोहोरो भिडान्त नै हुन्थ्यो।
हुने सम्भावना बढी।
हाम्रो प्लाटुनै थियो त्यहाँ होइन, प्लाटुनले अब जति सक्थ्यो त्यति फायरिङ गर्थ्यो होला, दोहोरो भिडान्त हुन्थ्यो।
हो हो हो
तर त्यहीभन्दा उता जान सकेन ऊ, त्यो टोली नै त्यो गएन त्यहाँबाट उता। नगइसके पछाडि चाहिँ दोहोरो भिडान्त भएन।
हजुर,
नभइसके पछाडि हाम्रा साथीहरू पनि सेभ भए, त्यहाँ कतिको थिए, म चाहिँ परेँ।
तपाईँ पर्नुभयो। ब्यारेकको बसाइमा चाहिँ खानपिनको अवस्था चाहिँ कस्तो छ?
खान
जस्तो चाहिँ हामीले युद्धभित्र, जनयुद्धभित्र हामीले प्रत्यक्ष आँखाले देखेको चाहिँ राज्यतर्फका सेना प्रहरीहरू कब्जामा ल्याइसकेपछि जनमुक्ति सेनाको भान्सामा जे पाक्थ्यो त्यही खाना दिइन्थ्यो, जे लगाइन्थ्यो त्यही लगाउन दिइन्थ्यो, होइन?
हो
सँगै राखेर एउटै लाइनमा जनमुक्ति सेनाहरूसँग बसेर खाएको सेना प्रहरीले कैयौँ दृश्यहरू हामीले खिचेका छौँ, देखेका छौँ। त्यो भित्र चाहिँ कस्तो थियो सर, ब्यारेकको भित्र चाहिँ खास कुरा चाहिँ? नै यस्तो छ, खाना कहिले चाहिँ त्यस्तो थियो राम्रो दिन्थ्यो, मासु पनि दिन्थ्यो कहिलेकाहीँ
है। कहिले कहिले के गर्थ्यो भन्नुहुन्छ भने त्यो ड्युटीको चाहिँ अवस्था हेरेर कहिले तपाईँको जुठो खाना पनि ल्याएर आएको थियो त्यहाँ, अनि कहिले एकदम राम्रो मासु खाना टक्क ल्याएर आउने, कहिले तपाईँको त्यो अरूले मोसेका हुन्छ नि त्यो जुठो खाना पनि लिएर आउने होइन। म आफू कहिले खान्न भने पेट चाहिँ बाँच्नै पर्ने, त्यही जुठो पनि खाने अवस्थामा पुगियो।
हो, खानै पर्यो,
अनि कहिले तपाईँ खानै नदिने, भोकै राख्ने।
भोकै राख्ने है,
अब उनले त्यो मानव अधिकारको टिम आउँछ भने आउनेछ भन्ने थाहा पाइसके पछाडि मजाले खाना दिने, मासु दिने, हजुरको चट्टै अब एकदम राम्रो गर्ने, नुहाइ धुवाइ लिने, यता बाहिर घाम ताप्नु पनि लाग्ने, त्यस्तो चाहिँ गरिरहेको थियो।
चटक्कै पार्ने। उहाँहरूसँग तपाईँ पनि बोल्न पाउनुहुन्थ्यो मानव अधिकारसँग?
नै धेरै समयसम्म बोल्न दिँदैन थियो।
ए के छ कस्तो छ भन्ने मात्रै?
त्यो झ्यालबाट राखेर यसो झ्यालबाट राखेर हल्का सोध्न लगाउँथ्यो।
ए झ्यालभित्र र बाहिर? ए
अब धेरै चाहिँ उ गर्ने त्यस्तो हुँदैन थियो, हल्का एक दुई कुरा मात्रै सोध्ने, के छ तपाईँलाई कस्तो सन्चो बिसन्चो यस्तै, अनि यस्तै कुरा सोध्ने, त्यसको फोटो खिच्थ्यो उसले गइजान्थ्यो।
हो। त्यो बिचमा घर परिवारलाई कहीँ कतै अत्तो पत्तो छैन होइन, यो ब्यारेकमा छ भनेर?
कसैलाई अत्तो छैन, कहीँ कसैलाई केही कुरा पनि थाहा छैन। अन्त घर परिवारलाई के खबर पुगेको रहेछ भन्दा मरिसक्यो ऊ त यसै समयमा गिरफ्तार पऱ्यो, मारिसक्यो भनेर घरमा त
गिरफ्तारीमा परिसकेपछि प्राय फेरि फर्किने सम्भावना पनि कम हुन्थ्यो नि।
कम थियो कम थियो कम थियो। म त यो त लकमा मात्रै त्यो बाँचेको मान्छे हो, नत्र तपाईँको धेरैजना मान्छेलाई त्यहीँ गोली हानी सिद्ध्याएको छ, कतिपयलाई यातना दिइदिइकन तपाईँको मारेको छ, कतिपयलाई खाल्डो खनेर त्यसमा गाडेर पनि मारेको इतिहास छन् ब्यारेकभित्रै।
हो, ब्यारेकभित्र।
त्यसो छ। तर म चाहिँ लक थियो मेरो बाँध्नै, संयोगवश चाहिँ म त्यसरी बाँचेको मान्छे चाहिँ हो।
हो, तपाईँ एकजना चाहिँ जिउँदो शहीद सर, जनयुद्धले जन्माएको।
एकदम
अन्तिमतिर चाहिँ जब तपाईँहरू चाहिँ अब बाहिर तत्कालीन नेकपा माओवादी र राज्यको बिचमा सात दलको बिचमा चाहिँ सम्झौता हुँदैछ, अब शान्ति प्रक्रिया हुँदैछ भन्ने कुराहरू सुन्नुभयो होला होइन समाचारबाट?
नै त्यो पनि हामीलाई यस्तो छ सर, त्यति बेला हामीलाई त्यो भित्र त्यो सोसल मिडियाहरू पनि खासै त्यो राख्न दिइन्थेन, त्यो खालि खेलकुद हेर्ने हुन्छ नि, त्यो रेस्लिङ सेस्लिङ यताउता त्यो त्यस्तै त्यस्तै मात्रै राख्ने, समाचार यताउता केही पनि नहुने त्यस्तो थियो।
ए ओ समाचार थिएन। ए
अलि पछि चाहिँ ऊ थियो, तर त्यो शान्तिकालीन भयो भन्ने कुरा चाहिँ बाहिरबाट त्यो पुलिसहरूले पनि इन्फर्म गर्थे।
हो ए
अनि त्यस पछाडि तपाईँको पछि हाम्रा साथीहरू पनि आउनुभयो, धेरै साथीहरू हामीलाई लिन आउनुभयो, त्यहाँ रिसिभ गर्न आउनुभएको थियो।
ए त्यति बेलामा चाहिँ मनमा कस्तो लाग्दो रहेछ सर, एकजना अब युद्धबाट चाहिँ गिरफ्तारी भएको एकजना योद्धा, युद्धकै अब फिल्डबाट चाहिँ गिरफ्तारी भएको, अब भित्र बाँचिन्न कि भन्ने लागिसकेको एकजना मान्छेलाई बाहिर मेरो पार्टीले चाहिँ अब सात दलसँग सम्झौता गर्दैछ, मुलुकले अब हतियार बिसाउँदैछ भन्ने कुरा लागिसकेपछि अब फेरि बाहिर दुनियाँसँग, परिवारसँग, पार्टीसँग जोडिन पाउँछु कि भन्ने त लाग्यो होला नि मनमा होइन?
नै मलाई त के फिल थियो, के सोच थियो भन्नुहुन्छ भने पार्टीले अब लडेर विजयी भएर राज्य सत्ता कब्जा गर्ने भन्ने थियो पहिला है।
हजुर। हो हो
म यो मानेमा ढुक्क छु कि मेरो पार्टी विजयी हुन्छ, मेरो पार्टी लड्छ, मेरो पार्टी लडेर शानदारपूर्वक सम्मानजनक तरिका एकदम सम्मान गरेर मलाई चाहिँ यहाँबाट निकाल्छ भन्ने मेरो सोच बनाएको थिएँ।
हो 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 हो
तर पछि यो सम्झौता गरिसकेपछि सम्झौताबाट निस्केको कुरा मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने जित र अजित जस्तो, सफल र असफल जस्तो, हार र बिचबाट निस्के जस्तो मलाई त्यो अवस्थामा मलाई त्यो कुरा फिल भयो।
हो हो, हार र जितको बिचबाट जस्तो। हजुर।
पूर्ण रूपमा जितेर पूर्ण नेपाली सेनाले हार खाइरहेको अवस्था थियो होइन।
हो
अब आर्मी के अरे पुलिसहरू त लगभग लगभग केही त्यो अवस्थामा थिएनन् भने देश आधा रूपमा हाम्रो कब्जा भइसकेको थियो।
हो
अब मेरो पार्टीले पूर्ण रूपमा देश हाम्रो हातमा ल्याउँछ, सत्ता परिवर्तन गर्छ, देश र जनताको भविष्य उज्यालोतिर लिन्छ अब होइन, केही न केही अब पार्टीले गर्छ भन्ने सोच बनाएको थिएँ मैले।
हो हो हो
त्यस्तो सोचको साथ निस्किने हामी जो भित्रका साथीहरू थियौँ त्यो सोच बनायौँ। अनि भित्रबाट राज्यले दिएका पैसाहरू पनि हामीले जम्मा गरेर पार्टीलाई बुझाएका थियौँ। हेर्नु, लेबी स्वरूप भित्रबाट हामी सिपमूलक तालिम गरेर गरेको पैसा।
जम्मा
अनि त्यसपछि तपाईँको बाहिरका साथीहरूलाई यसो संयन्त्र बनाएर हामी बाहिर पार्टीलाई सहयोग पनि गरेका हौँ। हेर्नु, किन पार्टी बचोस्, पार्टीले नयाँ छलाङ मारोस्, नयाँ गति ल्याओस्, नयाँ परिवर्तन बनाओस् भनेर हामीले के गरेर भन्नुहुन्छ भने हामीले आफूले खाएर नखाएर सानसानो बचाउँदा बचाउँदा हामीले पार्टीलाई सहयोग गरेका हौँ। त्यति बेलाको 21-22 हजार हामीले पार्टीलाई बुझाएका हौँ त्यति बेला सुर्खेत जिल्लालाई। हेर्नु है,
त्यति ठुलो बलिदानी पूर्ण भावना होइन सर?
त्यो कुरा चाहिँ मलाई त्यो सबै कुरा प्रताप दाइले सिकाएको विषय हो। म त त्यति बेला अल्लारेपन काँचोपन थियो मसँग, त्यति परिपक्वता थिएन मसँग।
हजुर।
तर प्रताप दाई एकदम म्याच्योर्ड मान्छे, परिपक्व मान्छे, उहाँलाई सबै कुरा अनुभव भएर, युद्ध अनुभव भएर जेलमा गएको मान्छे, उहाँले हामीलाई सबै कुरा सिकाउनु। म जस्ता 200-300 जना साथीहरू थियौँ त्यहाँ, सबै साथीहरूलाई चाहिँ उहाँले राम्रो भूमिकाका साथ कुरा सिकाउनु भयो, सबै कुरा गराउनु भयो। अनि धेरै कुरा चाहिँ उहाँहरूबाट हामीले सिक्यौँ। अनि भित्र गइसकेपछि विभिन्न खालका सिपमूलक तालिमहरू गरेँ मैले, सिपहरू धेरै सिकेँ।
ए, कारागार चलान भइसकेपछि
धेरै कुरा सिपहरू सिकेर मलाई चाहिँ अझ अलिक सहजता बन्यो। अनि पछि चाहिँ आइसके पछाडि म सिधै चाहिँ हाम्रो चाहिँ फौज जो प्लाटुनसँग जोडिएँ म, फेरि यो अर्को हाम्रो ग्रुपसँग जोडिएँ। यो घोराई सतबरी थियो त्यति बेला, त्यहाँ जोडिएँ म।
ए,
त्यहाँ जोडिसके पछाडि अब फेरि सबै साथीहरू चिनेका छैनन्, सबै नयाँ नयाँ छन्, नयाँ नयाँ अनुहार आएको छ। अब मेरो हिजोको त्याग, तपस्या, बलिदान, लगानी, समर्पणको कोही कसैलाई भ्यालु थिएन त्यहाँ। म अरू जस्तो नयाँ मान्छे आएका हुन्छन् त्यस्तै खालको भएँ त्यहाँ नयाँ गएर, हो, त्यस्तो भएँ।
नयाँ ब्रिगेडमा जोडिनु
त्यहाँ गइसके पछाडि पनि अब मेरो जुन मसँग साथीहरू तपाईँको कहाँ कहाँ कुन हैसियतमा पुगिसकेका छन्, म त भर्खर चाहिँ नयाँ तरिकाले जोडिनुपर्ने अवस्थामा पुगेँ क्या।
हजुर।
त्यहाँमा धेरै सङ्घर्ष गरियो साथीहरूले। अब केही मान्छेले केही बुझे, कसैले केही बुझे, तर समग्र रूपमा चाहिँ परिवर्तनको लागि भनेर हामीले यत्रो रगत बगायौँ, हाम्रा आधा शरीर तपाईँको देश र जनताकै लागि भनेर गुमायौँ होइन। तर अहिले चाहिँ हामीले जुन कुरा सोचेका थियौँ, जुन उद्देश्यका लागि हामीले आधा शरीर देश र जनताको लागि बगाएका थियौँ होइन, जुन हामीले काम गर्न खोजिरहेका थियौँ, त्यो अहिलेको परिस्थितिमा त्यो कुरा भएन। अब अहिले हेर्नुहोस्, घाइते छन्, अपाङ्ग छन्, बेपत्ता छन्, शहीद परिवार छन्, उनीहरू आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो चाहिँ घर घराना बनाउनको लागि चाहिँ उनले गरेका थिएनन्। राष्ट्रमा आमूल परिवर्तन होस्, देशमा सुशासन कायम होस्, अनि जनताले न्याय पाओस् होइन, आफ्ना विचारहरू खुल्ला र स्वतन्त्र तरिकाले राख्न पाऊँ भनेर चाहिँ यत्रा मान्छेहरूले बलिदानी गरे। 17,000 मान्छेहरूको शहादत भयो। हामी जस्ता, म जस्ता कैयौँ साथीहरू जेल जीवन बिताउनु भएको थियो होइन, कैयौँ साथीहरूको त्यो जेलमै पनि मृत्यु भएको थियो। म त तपाईँको त्यो सार्वजनिक भएर बचेँ, तर धेरैजना साथीहरू सार्वजनिक भएका थिएनन्। धेरै साथीहरूको चाहिँ अकालमा ज्यान गयो त्यहाँ। तर मेरो चाहिँ भनाइ, मेरो चाहिँ बुझाइ के छ भन्दा अहिले बाँचेका साथीहरू, फाइदाका जिन्दगी लिएका साथीहरूले जो शहीद परिवार, बेपत्ता, म जस्ता घाइते होइन, म जस्ता जेल पीडित, युद्धबन्दीहरू, यिनीहरूको चाहिँ बसोबासमा कस्ता खालका असर परेका छन्, यिनी कुरामा ध्यान दिनुपर्ने हो। अहिले हाम्रा सिडी बनाएर हामीले हाम्रो भुइँ चढेर उनीहरू चिल्ला गाडी चढ्नुपर्ने अवस्थामा छौँ। हामी अहिले रोडमा छौँ, भिख मागेर खानुपर्ने अवस्थामा छ। कि हाम्रा सङ्घर्ष गरेका साथीहरू झाडीमा छन्, हेर्नुहोस् है, कि खाडीमा छन्, हेर्नुहोस् भने जो हाम्रोलाई सिडी बनाएर चढ्ने साथीहरू हुन् उनीहरू चिल्ला गाडीमा छन्। अहिले हामीलाई थुकेर, रोडमा थुकेर हिँडिरहेको अवस्था छ। आखिर यही विभेदको लागि, यही उच्च निचको लागि त हामीले सङ्घर्ष गरेका थिएनौँ होइन। धेरै कहिलेकाहीँ पीडा हुन्छ, हामीलाई पनि दुःख हुन्छ, धेरै कुराको फिल हुन्छ क्या। कस्तो दुःख हुन्छ भन्नुहुन्छ भने हिजो सङ्घर्ष ती नेताहरूले पनि गरे, हिजो सङ्घर्ष ती हामीले पनि गऱ्यौँ। हिजो एकै थालमा भात खानेहरू होइन, हिजो तपाईँको एकै तपाईँको चिउराले तपाईँको एकदम जिन्दगीभरि सँगै बस्ने गरेर बसेका साथीहरू अझ अहिले आएर तपाईँको उनीहरू सर चिल्ला गाडीमा जानुपर्ने, हामीले बोलाएको कुरा पनि नसुन्ने होइन। एउटा नीतिगत रूपमा सबै साथीहरूको हल हुने गरी नीति बनाइदिएको भए, विधि बनाइदिएको भए, कानुन बनाइदिएको भए, त्यतिखेर सत्ता हाम्रो थियो, सदन हाम्रो थियो, सबै कुरा हाम्रो थियो। त्यति तत्कालीन अवस्थामा चाहिँ यी दुःख पाएका यति पीडामा भएका साथीहरूलाई चाहिँ व्यवस्थापन हुने गरिकन एउटा नीति र विधि बनाइदिएको भए अहिले म जस्ता हजारौँ साथी दुःख पाउनुपर्ने अवस्था थिएन।
व्यवस्था गर्ने भए। हो हो हो
अहिले हेर्नुहोस्, केही विवेकशील साथीहरू, केही सङ्घर्ष गर्ने साथीहरू आफ्ना चाहिँ केही सरसामान बेचेर जीविकोपार्जन गरिरहेछन्, आफ्नो घरमा चुलो बालाइरहेछन्।
हो हो
केही गर्न नसक्ने घाइते अपाङ्गहरू हुलचेयरमा हिँडिरहेका छन्।
हो
अनि हुलचेयरमा हिँड्नेहरू कमाएर खाओस् कि आफ्नो चाहिँ आफू पालियोस्, गाह्रो छ।
असाध्यै गाह्रो छ।
उनीहरूलाई हेर्नुहोस् यस्तो अवस्थामा छन् कि विष किनेर त्यो उनीहरू खाने हुन्छ नि, त्यो पैसा पनि छैन भने उनी मर्नलाई पनि पैसा चाहिने देखिन्छ।
हो। समग्रमा शैलेन्द्रजी, हिजो तपाईँहरू जस्ता जिउँदो शहीदहरूले देखेका सपनाहरू समग्रमा भन्ने हो भने शान्ति प्रक्रियापछि पुरा भएनन्, होइन?
भएनन्, भएन, एकदमै त्यो पुरै भएन। जो हामीले सोचेका थियौँ यिनी कामहरू पुरै भएका छैनन्। धेरै साथीहरू तपाईँको अहिले पनि रोइराख्नु भएको छ।
हो
जस्तो मैले अघि भने प्रताप पौडेल दाईहरू, उहाँ हेर्नुहोस् अहिले छटपटी राख्नु भएको छ, उहाँलाई उपचारको आवश्यकता छ, उहाँलाई बसोबासको आवश्यकता छ।
हो हो हो
यो कुरा पार्टीले कहाँ हेर्ने, कहिले हेर्ने?
हो
उहाँले परिवर्तनको लागि भनेर, देश र जनताको लागि भनेर हातका तपाईँको हातै छेडेर, हातमा शरीरमा तपाईँको रड राखेर उहाँ चाहिँ त्यसरी चाहिँ बस्नु भएको मान्छे, अनसन बस्नु भएको, परिवर्तनको लागि भनेर, देश र जनताको लागि भनेर उहाँले आफ्नो शरीर नै त्याग्न तयार भएको मान्छे आज उहाँको बिचल्ली भएको छ।
हो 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 अनसन बस्नुभएको। हो हो हो
उहाँ अहिले तपाईँको के गर्ने र कस्तो गर्ने अवस्थामा हुनुहुन्छ, त्यो कुरा कसले सोच्ने?
हो
त्यो नेताले सोच्नु पऱ्यो कि परेन, नेतृत्वले सोच्नु पऱ्यो कि परेन?
हो
हिजो परिवर्तनमा उहाँको धेरै ठुलो योगदान छ।
हो
त्यहाँभित्र बस्ने साथीहरूलाई छ नि, उहाँले धेरैलाई संरक्षण गरेर राख्नुभएको थियो, धेरैलाई पालेर धेरैलाई म जस्ता मान्छेलाई बचाउने नै उहाँ हो भने उहाँको अहिले कुनै त्यो स्थान छैन, कुनै वास्ता छैन उहाँलाई भने उहाँ जस्ता हजारौँ नेता तथा कार्यकर्ताको व्यवस्थापन भएन भने देश कसरी चल्ने, साथीहरूलाई कसरी बचाउने?
हो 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 हो
अहिले हेर्नुहोस्, बाध्यताले साथीहरू खाडीमा पुगेर तपाईँको आफ्नो जीवन प्राण त्याग होइन, कसैले प्राण त्यागिरहेछन्, कसैले बाँचेर हल्का चाहिँ घर खर्च चलाइरहेछन् भने अब अहिले तपाईँको हाम्रो त्यही सङ्घर्षबाट आएका साथीहरू केही समस्या पर्दा सर प्लेनमा जाने, हेलिकप्टर जाने अवस्था छ।
गुजारा गरिराख्नु भएको छ। हो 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 हो
हामीले तपाईँको गाडी चढाउँ भने नि पैसा हुँदैन भने यिनी विभेदहरू अब नेताले सुनोस् कि यिनी विभेदको अन्त्य होस्, समग्र रूपमा नीति यस्तो बनाओस् कि सबै समग्र नेपाली जनतालाई फाइदा हुने र हक र अधिकारको निम्ति चाहिँ जुन हिजो बोलेका थिए तिनी कुरा पुरा गर्नु पर्यो।
हो हो हो
यदि त्यो पुरा गर्न सकिएन भने युद्धका घाइतेहरू, अपाङ्गहरू होइन, गर्नै नसक्ने साथीहरूको व्यवस्थापन गर्नुपर्छ अब राज्यले।
हो हो हो
अब हाम्रा राज्यभन्दा पनि हाम्रा नेतृत्वहरूले यो कुरामा ध्यान दिनुपर्छ।
हो
त्यो फुटाउने, आफू जसरी पनि भुइँ चढ्ने र माथि जाने, अर्को खुटाउने, अर्को फुटाएर माथि जाने होइन, आफू मात्रै त्यो सर्वश्रेष्ठ बन्ने, तर तल कार्यकर्ताको अवस्था के हो, कसरी बाँचिरहेका छन् होइन, यिनले जीवन निर्वाह गर्ने आधार के हुन् भन्ने कुरा नेता र नेतृत्वले बुझेन भने अनि हामीले सङ्घर्ष गरेको के अर्थ भयो, हामी मरेको के अर्थ भयो, हामीले यत्र चाहिँ बलिदान गरेर आधा शरीर देश र जनताको लागि भनेर गुमाएका अवस्था के हो?
हो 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 हो
त्यो कुरालाई हजुरहरूको मिडिया मार्फत पनि म यो चाहिँ उहाँहरूलाई जानकारी दिन चाहन्छु, ताकि अब आउने जस्तो हाम्रा चाहिँ पीडितहरू छन्, जो घाइते छन्, जो अपाङ्ग छन्, जो हिँड्नै नसक्ने छन्, जसको व्यवस्थापनै भएको छैन, उहाँहरूको शीघ्र व्यवस्थापन होस् होइन।
हस्। हो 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 हो
बरु ती ठुला महल बनाउनेहरूका घर भत्काउन पनि किन तयार नभएर पनि तयार हुनुहोस्, तर सबैभन्दा पहिला चाहिँ एकदम न्यून यो भुइँ तहमा रहेका साथीहरूको चाहिँ व्यवस्थापन होस् भन्न चाहन्छु।
हो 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 हजुर हजुर
कहिलेकाहीँ दुःख लागेर आउँछ, हिजो हामी मरेर पनि बाँचेका मान्छे होइन, फाइदाको जिन्दगीमा केही हामीले पनि केही श्रेय भोगौँला, केही चाहिँ यो होला भन्ने त झन् बदनामी कमाउने खालको अवस्थामा पुर्याइसके पछाडि कहिलेकाहीँ चाहिँ मन एकदम खलबलिएर एकदम त्यो निराश भएर चाहिँ आउँछ होइन।
हो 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 हजुर हजुर हस् हजुर
अन्य पार्टीका अन्य दलहरूले पनि हामीलाई अहिले पनि बोलाइरहेछन् त माओवादी नै होस् भनेर होइन।
हो
कहिलेकाहीँ के हुन्छ, गर्व लाग्छ, हिजो सङ्घर्ष गरेर आएका मान्छे हो भन्ने गर्व लाग्छ। कहिलेकाहीँ के हुन्छ भन्दा उनले एकदम होचुवापन होइन त्यो तरिकाले बोलिसके पछाडि अलिक खिन्नता मन भएर पैदा हुन्छ।
हो हजुर हजुर
त्यो भएर यही बिचबाट चाहिँ हाम्रो दिनचर्या यसरी बितिरहेको छ अहिले।
हजुर हस्। आज यो महत्त्वपूर्ण भेटघाट भयो सर शैलेन्द्रजी, तपाईँसँग भेट हुने यो कल्पना थिएन, यो संयोगवश भेट भयो कोहलपुरमा चाहिँ।
हजुर हजुर हजुर
तपाईँले जसरी जनयुद्धमा बलिदानीपूर्ण त्यो आफ्नो भोगाईहरू हामी मार्फत सेयर गर्नुभयो, मनैदेखि धन्यवाद सर। र तपाईँको शीघ्र स्वास्थ्य लाभको पनि कामना, तपाईँ भर्खर मात्र पनि एउटा दुर्घटना पर्नुभएको रहेछ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामनासहित मनैदेखि धन्यवाद सर।
धन्यवाद।